तमु ल्होसार गुरुङ समुदायले नयाँ वर्षका रूपमा लिई भव्यताका साथ मनाएका छन्। गुरुङ बाहुल्यता रहेका विभिन्न जिल्लाबाट अधिकांश गुरुङ व्यक्तिहरू काठमाडौँको टुडिखेल स्थित एकै ठाउँमा जम्मा भई हर्ष र उल्लासका साथ ल्होसार मनाएका छन्, जसले विभिन्न समुदायबीचको एकतालाई अझै सशक्त बनाएको छ। एक रिपोर्ट।
गुरुङ समुदायले नयाँ वर्षको रूपमा मनाउने तमु ल्होसार पर्व अहिले तपाईहरूले देख्न सक्नुहुन्छ। उनीहरूले हर्ष र उल्लासका साथ मनाउँदैछन्। त्यसै गरी लोको मतलब वर्ष र सारको मतलब वर्ष फेरिनु भएकाले नयाँ वर्षको रूपमा उनीहरूले धुमधामका साथ मनाउने गर्छन्। त्यसै गरी ल्होसार, तमु ल्होसार कसरी मनाउँछन् र गुरुङ समुदायमा यो किन चर्चित छ र यसले धर्म र संस्कृतिलाई जगेर्ना गर्न कतिको भूमिका खेल्छ भन्ने जान्नका लागि आज हामी उनीहरूसँग प्रश्न गर्नेछौँ।
हाम्रो यो तमु ल्होसार चाहिँ हाम्रो पुर्खौलीदेखि नै मनाउँदै आउने एउटा नयाँ वर्ष। हाम्रो चाहिँ यो सालमा जस्तै आजदेखि जन्मेकोलाई चाहिँ यो सालभरिकोलाई चाहिँ एउटै बर्गा भन्छ हाम्रो, होइन, बर्गा भन्छ कि त्यसलाई चाहिँ। अब अहिले त पहिलाको भन्दा अझै अहिले चाहिँ अहिलेको जेनेरेसनहरूले चाहिँ अलिकति अगाडि नै बढाएको हो, होइन। बिचमा चाहिँ अलि हराएको थियो, अहिले फेरि आफ्नो जनजातिहरू भन्नाले आफ्नो आफ्नो जातमा पर्व मनाउनुपर्छ भनेर।
तमुको विशेषता भनेको आफ्ना छोरी चेलीहरूलाई चाहिँ स्वतन्त्र दिने। अहिले हाम्रो महिला अधिकार, नारी अधिकार भनेर हामीले अहिले बुझेर अहिले मान्छेहरू आइरहेका छन् भने आजभन्दा 500 1000 वर्ष पहिलेदेखि तमुहरूले चाहिँ छोराछोरीलाई भेदभाव नगर्ने, बुहारीहरूलाई पनि रोजीमा गएर रातभरि नाच्न दिने, स्वतन्त्र दिने र घाँटो नाच अनि हाम्रो लमजुङे भाका, दोहोरी भाका रातभरि गाउने घोडा बर्गाको कार्यक्रम भइरहेको छ।
हाम्रो चाहिँ खास गरेर विशेष गरेर आज चाहिँ तमु ल्होसार चाहिँ यो 15 गतेदेखि चाहिँ हाम्रो घोडा बर्ख प्रवेशमा हुँदैछ। अनि हाम्रो खास हाम्रो विशेष चाहिँ यो तमु ल्होसारको लागि चाहिँ यो अब हाम्रो पुस्ता मात्रै थियो परम्परादेखि नै, अबदेखि चाहिँ हैन त्यो परम्परा अनि संस्कृतिलाई हैन जगेर्ना गर्नुपर्छ, आफ्नो हैन रीतिरिवाजलाई हराउनु हुँदैन भनेर हामीले चाहिँ यो तमु के अरे यसमा र्यालीमा अब देखाउँदै छ।
पहिला चाहिँ सोकी भन्थ्यो। सोकी भनेको साधारण चाहिँ यसो चामल सामल उठाएर अनि त्यसपछि चाहिँ जाँड पानी रोटी रौसी हैन, अब यस्तैहरू चाहिँ को बन्दोबस्त गरेर चाहिँ हामीले प्रत्येक पुस 15 मा हामीले सोकी भन्थ्यो। अब सोकी खाँदा खाँदै अहिले चाहिँ अलिक बृहत रूपमा चाहिँ यसरी चाहिँ मान्ने।
परम्परा र संस्कृतिको संरक्षण गर्दै नयाँ वर्षलाई अझ शान्ति समृद्धि कामना गर्दै उनीहरूले तमु ल्होसार धुमधामका साथ मनाइरहेका छन् र यस्ता पर्वहरूले समुदाय बीचको एकता अझै मजबुत र सशक्त बनाउने उनीहरूले अपेक्षा राखेका छन् र यस्तो परम्परा, यस्तो पर्वहरू नेपालभरि अधिराज्यभरि नै हुन आवश्यक छ, किनभने यसले धर्म संस्कृति जोगाउने मात्र नभएर आगामी आउने भावी पुस्ताहरूलाई पनि यो सन्देश दिन्छ कि नेपाल यस्तै धर्म संस्कृतिले भरिपूर्ण देश भएको मानिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी।